हामीले जिएको जिन्दगी भन्दा फरक छ यी बाको जिन्दगी। कसरी हेर्न सकिन्छ यो अवस्था? हामीले हेर्नसम्म नसक्ने यो भिडियो पीडा भोग्नेलाई कस्तो होला, आफै सोचौँ त। मलाई यो भिडियो बनाउँदासम्म साँच्चैकै सपनामा ऐठान पारेको जस्तो महसुस भएको थियो। हो, मैले मान्छु जिन्दगीमा दुःख हुन्छ, मान्छेले सहनु पर्छ, तर यतिसम्मको दुःख किन दिन्छस् भगवान? गरिबीले पिल्सिएका यी बालाई यो घाउले कति पोल्छ होला, कति दुख्छ होला। यो पीडा सहन नसकेर कति रुनुहुन्छ होला। तर डाको छोडेर अनि आफ्नो भाग्यलाई दोष दिएर केही हुनेवाला पनि छैन।
खरको घर थियो हजुर, राम्रै थियो बस्नलाई, अब ठिकै थियो।
सम्पत्ति
बाउले, मेरो बाउले बनाएको घर ठिकै छ भनेको थिएँ।
खरको थियो।
आखिरमा नातिले यस्तै गरायो।
टाउको दुख्दा र पखाला लाग्दा अमेरिका उपचार गर्न जाने हाम्रा देशका नेताहरूलाई एउटा कुरा भन्न मन लाग्यो मलाई। तपाईँ अमेरिका औषधि गर्न जाँदा यी बाको लागि पनि दुखाइ कम हुने औषधि लिएर आइदिनु है।
दुःख लाग्छ त, यो हालात भएछ नि। सरकारको खाना बोक्नु खान मन लाग्दैन, निद लाग्दैन, रातमा निद लाग्दैन।
उताबाट आगो हुन्केर आयो, अनि यिनीहरूलाई भने, भो यही आगोमा परम भन्थे यिनीहरूले, दुइटै परम, ए भौ भौ भन्थे। एक त समस्या यता भयो, झन् छोराले झन् समस्या पार्न त भएन हजुर। है, मलाई बाहिर निकाल, बोक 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 भने यिनीहरूले बोके, यता बाहिर ठेल्ने। त त्यही बेलामा अब आँखा नदेख्ने भएको, त्यहाँ त आइकन यहाँनिर डरेर टाटी टाटा भयो।
गर्छन्, म त के सम्मान चाहिएको छ र, यस्तो गरेर बाँच्न भन्दा बरु मर्नै त ठिक छ भन्छु हजुर।
नमस्कार दर्शकवृन्दहरू, तपाईँ यति बेला जीटीभी हेर्दै हुनुहुन्छ। म कार्यक्रम प्रस्तोता दीपक नेपाली। आज कार्यक्रम सङ्घर्षको कथा गुल्मी जिल्लाको मालेखा गाउँपालिका वार्ड नम्बर 2 श्री खर्का बागलुङको सिमानामा आएका छौँ। एक दर्दनाक सङ्घर्षको कथा बनाउँदैछौँ। मैले यो भिडियो धेरै मेहनत गरेर करिब 2 घण्टाको पैदल यात्रा र बुबाको घर खोज्नको लागि एक दिन लागेको थियो। करिब 5 वर्षभन्दा धेरै भयो टेकबहादुर कामीलाई यो रोगले छोएको। कमाउने र सहारा दिने कोही भएनन्। समस्यामाथि समस्या थपियो। टेकबहादुर कामीको सानो खरले छाएको झुपडी पनि आगोले जल्यो अनि भाँडाकुँडा गाई भैँसी सबै जलेर सम्पत्ति नष्ट भयो। अनि टेकबहादुरको अब श्रीमती बाहेक सहारा दिने अहिले कोही छैन। अहिले टेकबहादुर यस्तो अवस्थामा हुनुहुन्छ।
GTV, हरपल तपाईको हृदयमा।
आमा नमस्कार। कति वर्ष हुनु तपाईँ? कति वर्ष हुनु? ए, के अरे, एकजना बुवा हुनुहुन्छ अरे यहाँ, होइन? हात खुट्टा डढेको, होइन? अनि चाहिँ उहाँको एउटा छोरा हुनुहुन्छ, त उहाँ पनि अलिकति अपाङ्ग हुनुहुन्छ अरे। उहाँ पनि एकदम बुढा, हिँड्न नसक्ने खालको बुवा हुनुहुन्छ अरे यहाँ श्री खर्का, होइन यो?
डढेको त हुन त पाकेको। पाकेको। पाकेर त धेरै साल भयो, हिममा हो।
धेरै साल भयो अरे कि?
धेरै साल भयो त्यो त, अपाङ्ग भएको त। कहाँ हो? हिममा हो, यही बाटोपट्टिबाट जानु होला उपतिर, त्यही नयाँ अहिले।
उहाँलाई हेर्ने मान्छे को छ उहाँको सहारा? रेखदेख गर्ने।
आफ्नो जहान छन्, जहान छ। अहिले आगो लागि भयो र तेममा हो, यही बाटै
अहिले यही वर्ष आगो लागि भएको? पहिला खरको छाना थियो?
पहिला खरको छाना थियो।
यत्रो भारी बोकेर हिँड्नु भएको छ बुढेसकालमा।
तेममा हो, यही बाटै उब्री हो।
ए हो र? धन्यवाद तपाईँलाई है। ल, बुवाको घर बताइदिनु भयो। यति धेरै ठुलो बारी बोकेर हिँड्नु भएको। कति वर्ष हुनुभयो आमा? कति वर्ष हुनुभयो? ए हो र? ल है आमा। यो त के हो बल्ल यहाँ बुझिन्छ, मान्छेको ठाउँ।
उतै ठिक छ, दुईटा छोरा मात्रै छन्।
बुवा कहाँ हुनुहुन्छ?
ए, यहीँमा।
ए, यहाँ बस्नुहुन्छ?
हजुर।
यस्तो बार्नु भएको त यो उसले, डाँठले बार्नु भएको त?
हात खुट्टा चल्दैन हजुर। आँखा देख्दैनन्।
आँखा देख्नुहुन्न?
आँखा पनि नदेख्ने, हात खुट्टा पनि नचल्ने।
हजुर।
त्यहाँबाट अब यतैतिर, त्यही उता ठिक थिए, चिसोमा बर्खाभर यो घर त्यस्तै बस्यो, छाना।
हजुर, हजुर।
टिन नपुगेर।
हजुर।
त्यहाँ त पछि टिन रोइधोइ गर्न गएर टिन लिएर।
यो गाउँपालिकाले दिएको टिन होइन र?
हो।
ए।
हो।
को हुनुहुन्छ?
तम्घासको हुनुहुन्छ अरे सरहरू।
बुवा उठ्नुहोस् त, हामी तपाईँलाई भेट्न आएको।
हजुर।
तपाईँलाई भेट्न आएको बुवा हामी त। धेरै टाढा रहेछ नि तपाईँको गाउँ त।
टाढै छ दाजु।
ओहो।
उठ्न पनि उयो लागेछ हजुर।
आमा आउनुहोस्, उठाउनुहोस् त।
सक्ने।
ओहो, बुवा त लास्टै हुनुभएको रहेछ त। कति वर्षको हुनुभयो बुवा?
अब 65-66मा लागेको हो।
ओहो, यस्तो ठाउँमा बस्नु भएको त यो, ओहो नि, यहाँ तपाईँलाई जाडो साडो हुँदैन?
जाडो त हुन्न।
सर्पाहरू आउँछ कि आउँदैन बुवा?
हजुर?
सर्पाहरू।
खै अझैसम्म केही थाहा छैन बाबु।
ए।
आउन उठान है।
आउनुहोस् त आमा, उठाउनुहोस् त।
हो, त्यही समातेर उठ।
यो समात्ने हो यो?
कतै समात।
समात्नलाई ठोकिदिएको यो घन, यो दाउरो?
हजुर।
के अरे, गल है।
ए, त्यहाँ हिलो भयो।
हजुर।
त्यहाँ त कत्रा मागेर बसेको थियो।
हजुर।
यो घर बनाउनसम्म, त्यहाँ त घर बनाएर पनि छाना, झट्ट छाना पुगी भएन।
हजुर, हजुर।
अन्त बर्खाभर हिलो भएर अब लिएर भदौ 7 गते यहाँ सारेर ओछ्यान बिस्तारा बनाइदिएको भित्र। हिलोको हिले त कोही दिन ओभाओस्, यता सार नपरो र भनेर भित्रै थिए उतै।
यो गल त्यस, अब तपाईँले हेर्न सक्नुहुन्न भनेर तपाईँले ठोकिदिनु भएको यहाँ?
हजुर।
ए। बुवा, तपाईँको नाम के हो?
टेकबहादुर कामी हो।
टेकबहादुर कामी हो?
हजुर।
ए, कति वर्ष हुनुभयो रे?
65 वर्ष।
तपाईँले पिसाब गर्ने ठाउँ हो, भाँडो हो यो?
हजुर।
ए, आफै हिँड्न सक्नुहुन्न?
कहाँ सक्दैन, आँखा पनि देख्दैन।
अहिले मलाई देख्नु भएन?
हजुर, अलिअलि देख्छु, अलिअलि।
अलिअलि देख्नु भयो?
हजुर।
म चाहिँ दीपक नेपाली हो बुवा है।
हजुर।
म चाहिँ विष्णु विश्वकर्मा हो है। तपाईँलाई देखाउन, तपाईँलाई भेटाउन आउनु भएको, उहाँले मलाई लिएर आउनुभएको विष्णु दाइले है।
हजुर।
तपाईँले यो अवस्थामा हुनुहुन्छ अरे भनेर थाहा पाएर विष्णु दाइले त्यो बुवालाई भेट्न जाऊँ, यो भिडियो बनाएर कतै कसैले सहयोग गर्यो भने बुवालाई केही उपचार गर्न खर्च हुन्छ कि भनेर हामी चाहिँ तपाईँलाई भेट्न आएको। नमस्कार दर्शकवृन्द, म दीपक नेपाली।
र तपाईँ आज यो सङ्घर्षको कथा कार्यक्रम हेर्दै हुनुहुन्छ र म आज धेरै टाढा आएको छु। गुल्मीको मालिका गाउँपालिका वार्ड नम्बर 2 यो ठाउँमा छु र यो ठाउँमा म गुल्मीको मालिका गाउँपालिका वार्ड नम्बर 2 को ठाउँमा छु भने यो साइडमा बडीघाट गाउँपालिका पर्दछ र म बागलुङको सिमानामा पनि छु यति बेला। र आज म सङ्घर्षको कथा कार्यक्रम उत्पादन गर्नको लागि धेरै टाढा र धेरै मेहनत गरेर यो भिडियो बनाउँदैछु। यो आजको यो भिडियो पुरै मोबाइलबाट नै बनाउँदैछु, मेरो आफ्नै मोबाइलबाट यो भिडियो बनाउँदैछु। र आज म टेकबहादुर विश्वकर्माको दर्दनाक कथा यहाँ प्रस्तुत गर्दैछु। निकै नै दर्दनाक छ। यो भिडियो तपाईँले हेर्दै हुनुहुन्छ भने यो भिडियोलाई तपाईँले सेयर गर्नुपर्छ र धेरै लाखौँ करोडौँ नेपालीको माझमा पुर्याउनै पर्छ। त्यसको लागि तपाईँले सेयर गर्नुपर्छ। र आज तपाईँलाई देखाउँदैछु टेकबहादुर विश्वकर्माको जुन एउटा सङ्घर्षको कथा, जसरी आज वर्षौँ भयो बिस्तारामा बसिरहनु भएको छ र एउटा रोगले ग्रसित हुनुहुन्छ। आउनुहोस्, हामी उहाँसँग कुराकानी गर्छौँ। कति भयो तपाईँ यसरी बिस्तारामा बस्न थालेको, सुत्नु भएको?
धेरै भयो।
भयो हुन त अब 8-9 वर्ष भयो हजुर। त्यहाँबाट त म गएँ, बागलुङ गएँ, बसेँ। वहाँबाट आएर म ठिक थिएँ। हिँड्न पनि अलिअलि हिँड्थेँ, वरपर यसो खान्थेँ। त्यही बेला यहाँ आएर आफू मैले डाक्टरले नखा भनेको चिज मैले केही खाइनँ। मैले के खाएँ भन्नुहुन्छ भने यतिकिन पिरो खाँदा मलाई बिचल्ली।
पिरो खाँदाखेरि समस्या भयो?
हजुर।
दुब्लाउनु भएछ बुवा। तपाईँलाई हेर्ने या सहारा दिने को छ अहिले? तपाईँलाई स्याहार सुसार गर्ने?
कोही छोरा,
त्यही छोरा छ। त्यही बुढी हो। अब सहारा दिए पनि त्यही हो, इसरी दिए पनि त्यही हो।
जानुस् आमा, जानुस् त, त्यहाँ बस्नुहोस् त।
नाति, ए, छोरा एउटाको बिहे भएको छैन। त्यही छोरा नाजु नाजु छ छोरा पनि।
हजुर।
त्यही इन्डिया गएको, इन्डिया।
पर उहाँ बस्नु त, बुवासँग बस्नु।
आइकन यही बनाएको हो, त्यहाँबाट ऋण लागेछ, घर कसरी तिर्न जा भन्छ। त्यही छोरा छ के अब पठाउनै पर्यो छोरालाई भनेर अब।
छोराहरूले पैसा पठाउनुहुन्छ कहिलेकाहीँ?
खै।
के भयो, उसकै बालबच्चा।
बालबच्चा छन्, छुट्टिएको छ। म दुई भाइ छोरा हुन्, बिहे भएछ, कान्छोको बिहे भएछ। दुई भाइ छोरा जन्मिएछन् कान्छोलाई। आज 10-12 दिन भयो माइत गएछ। छोरा आएर गइतो। अब उसकै बालबच्चा पाल्न मुस्किल छ उसलाई। छुट्टिएको छन्, जेठोको बिहा भएको छैन, मसित छ।
तपाईँको जेठो छोरा के कस्तो छ तपाईँको?
अपाङ्ग छैनन्, सबै ठिक छ, नाजुक, अलि नाजुक छ, नाजु नाजु छ, कमजोरी, कमजोरी, होटालो मटालो छैन, हात खुट्टा सबैकै ठिकै छ।
पैसा पनि कमाउँछ।
कमाउँथ्यो, त्यसको बिहेदान भएन कि कस्तो भएर बिहे भएन भन्ने अचल रटभङ रटभङ गर्ने। अब भाइको सबभन्दा त्यो मुनिका भाइको छोराछोरी भए घरबार बन्नु के अरे, त्यसको घरबार बन्न भनेर अब बिहे गरेको, दुई बिहे गरेको, कमानी बसिनन्। त्यहाँबाट त्यस्तै अवस्थामा कहाँ मेरो के छ र यस्तै भन्ने।
कति वर्षको हुनुहुन्छ?
35 वर्ष भयो।
ए। अनि बुवा, तपाईँ यसरी बिस्तारामा बस्न थालेको कति भयो? लगभग 4-5 वर्ष भयो कि?
भयो, 8-9 वर्ष भयो।
भयो, 8-9 वर्ष।
8-9 वर्ष भयो। हिँड्न यसो पानी सानी त्यहाँ पानी गाग्री गर्ने हेर्ने त बस्दै टक्लक्कै नहिँड्न साह्रै त पोहोरबाट पेर्लास भयो चाहिँ पोहोर त्यही जेठो छोरा त्यही चेम्सा आयो, यत्रो पछि छ के र, त्यही आयो र पोखरा लगेर गइतो, 4 महिना राखो। त्यहाँ त अब अर्मास लिएर, पन्जाबको अर्मास लिएर आएको हेर्नुहोस्। अन्त उँधोबाट फोन गरेको, घरै गएर मालिकले त्यो अर्मास तिर्न गयो, 4 महिना यहाँ ल्याइ छाडेर बाउलाई। त्यहाँ त ल्याइ छाडेर गयो ऊ। ठिकै थिए।
अब छोराछोरी राम्रो ठाउँमा गएर उपचार गरौँ भने पनि पैसा रहन्छ है?
छैन, पैसा छैन हजुर।
पैसा भए त तपाईँले बुवालाई त अलिक टाढा लगेर राम्रो उपचार गर्नुहुन्छ होला नि है श्रीमानलाई?
हुँदो के र, आफ्नो यस्तै अवस्था छ भन्नुहुन्छ। अब त्यो छोराहरूको त्यस्तै चल, अब कान्छो छोराको उसकै बालबच्चा भएको, उसको बालबच्चा पाल्न पर्यो मुस्किल। अब अचेलको जमानामा अब जमिन जग्गा त छन् के र, भएर के गर्ने, बुढो बुढीले गर्न सक्दैन। अवस्था यस्तै, बुढोको अवस्था यस्तो, मेरो अवस्था यस्तो, त्यही एउटा चेम्सोले के गरोस्, उता गएर यहाँ बसोस् र गरोस्। साहुबारी घर बनाएको रिन्टिन छ, जा बाबु जसो तसो गरेर रिन्टी भनिन्छ। नजाओस् पनि बाउको अवस्था यस्तो, जाओस् भने पनि यस्तो भएर सरकार यस्तो छ।
अब तपाईँलाई यति धेरै गरिबी हुनुहुँदो रहेछ, त्यही गरिबीमाथि तपाईँलाई फेरि त्यही घर जलेर झन् ठुलो समस्या बनायो है?
हजुर। समस्या त्यही त भयो के र।
खरको घर थियो हजुर, राम्रै थियो बस्नलाई, अब ठिकै थियो।
सम्पत्ति
बाउले, मेरो बाउले बनाएको घर ठिकै छ भनेको थिएँ।
खरको थियो।
आखिरमा नातिले यस्तै गरायो।
के भएर जल्यो?
सानो सानो नातिहरू।
नाति थोकेर आमाले त्यहाँ पल्लाइतर भुइँमा राख्छ, गएर झ्याप्प जलाइछ खरमा।
आगो लाग्यो, आगोमा परेर अब के के नष्ट भयो, के के जल्यो?
नष्ट त अब सब गयो, एउटा केही भएन।
सब गयो।
भैँसी थिए, बाख्रा थिए, कुरा दुई भैँसी थियो, एउटै थियो भैँसी।
कुखुरा पनि पालिएको थियो।
अब तिनी कुकर भाँडाकुँडा छोराले भर्खर आएर यही चेम्सो, अर्को नै यही चेम्सो, यही नाजुक छोराले कमारले थो तिनी ब्ल्याङ्केट लुगा, अब
भाँडाकुँडा जोडेको छ हेर्नुहोस्।
लुगा लत्ता।
सबै जल्यो?
सबै जल्यो। अब बिजुली, मोबाइल।
कति बजे हो र?
6-7 हजारको मोबाइल।
बिहान 8 बजेतिर।
8 बजे।
तपाईँहरू कहाँ हुनुहुन्थ्यो?
यहीँ।
हामी, म त अब कुकुर कुक्का पर्ने उतातिर खाट जस्तो बनाइदिएको थियो छोराले।
खाटमा
त्यही खाटमा थिएँ उताबाट आगो हुन्केर आयो, अनि यिनीहरूलाई भने, भो यही आगोमा परौँ भन्थे यिनीहरूले। दुइटै परौँ, ए भौ भौ भन्थे। एक त समस्या यता भयो, झन् छोराले झन् समस्या पार्न त भइन हजुर। हैट, मलाई बाहिर निकाल, बोक, बोक, बोक भने यिनीहरूले बोकेन, यता बाहिर ठेल्ने। त त्यही बेलामा अब आँखा नदेख्ने ऊ भएको, त्यहाँ त आइकन यहाँनु डढेर टाटी टाटा भयो।
डढ्नुभयो?
हजुर।
अलि त्यो छ डढेको ठाउँ?
घाउ छ।
देखाउनु त। अनि आमाले किन त्यस्तो भन्नुभएको त? सँगै किन मरौँ, आगोमा किन परौँ भन्नुभएको त?
डरले, बैरागले अझै पनि जल्दैछ हजुर। त्यत्र सम्पत्ति पालेर खाएको मान्छे, माइतमा खाएको, घरमा खाएको सम सम्पत्ति।
यो घाउले गर्दा मलाई उठे।
यस्तो जले रहेछ है?
हजुर।
जलेपछि उपचार गर्न जानु भएन?
गइनँ, त्यहाँ त आफै डाक्टरले चाहिँ नि अब ठिक हुन्छ भनेर 2 साल दबाई खाने, 2 साल दबाई खाए ठिक हुन्छ यो बिमारले भनेर 2 साल पुरा पनि दबाई अब यो वैशाखमा।
त्यो आगोमा परेर यस्तो हुनुभएको?
हजुर, वैशाखमा 2 साल पुरा।
आगोमा
आगोमा परेको होइन, यो घाउै भयो मलाई यस्तै, अब कोरको बिमार भनेको।
कुष्ठरोग भनेर पोखरा लगेर राखेको 4 महिना। खुन चढाएको, दुई पोका खुन पनि चढाएको अरे।
हजुर।
त्यहाँबाट अब पोहोरसम्म त हिँड्थे
मलाई त अझ एक साल हुँ बस्ने
हिँड्थे, अब त हिँड्न।
अब यहाँ छोराले चाहिँ नि उरोबाट एडभान्स लिएर आएको, मालिकले बोलाएको छ बोलाएको छ। उहाँ फेरि अब एउटा हेरालु नभएर राख्दैन हेर्नुहोस्। कि बाउलै अर्को हेरालु बनाइछ र कि लगेर देऊ भन्नु डाक्टर, नत्र खाना फेरि सब फेरि दबाई फेरि ठोकेर हेर्नुहोस् उहाँ त। हप्ता हप्तामा मासु खान्छन् त्यो, अन्डा दिनको आधा किलो दुध, 1 किलो दुध बिहान बेलुकी गरेर 1 किलो दुध, चारवटा अन्डा फेरि ठोकेर।
अनि मम्मी, तपाईँको नाम के भन्नुभयो?
मेरो नाम रुन्जती हो।
ए, जस्तै आफ्नो श्रीमान यस्तो भएर बस्नु भएको छ, जस्तै अरूको श्रीमानहरू एकैछिन कमाउँछन् होइन, यो उमेरमा राम्रो भएर हिँड्छन्, तपाईँको श्रीमान यस्तो अवस्थामा हुनुहुन्छ, बहुत दुःख लाग्छ होला नि है?
दुःख नलागोस् बाबु, यो सरकार माइत जान पान्न, दिदी बहिनी छिम जान पान्न।
रोन्छन्। कसले पकाएर खानिदिन्छु मलाई? त्यो छोराले यहाँ भान्सा गर्न जान्दैन भन्छ।
मेरो कर्म रुखो रहेछ, मलाई के दिनु दिइरहेछन् मेरो बाबामा।
तपाईँलाई जुन आज भगवान्ले पनि तपाईँलाई दुःखमाथि दुःख दिए।
भगवान्ले पनि जति बेला गरे मलाई के टप्पति बेला आयो नि त भगवान्ले।
अरूको दिदी बहिनीहरू होइन जहाँ चाडपर्वमा रमाउँदै माइत जान्छन् होला।
माइत जान्छन्, रमाउँदै माइत जान्छन्, हाँसपे खेलपे गर्छन्। मलाई यस्तो लत छ मेरो जस्तो कर्म।
उहाँ कहाँ भन्नु, दार्जिलिङ।
हजुर। अनि तपाईँलाई कहिलेकाहीँ बहुत दुःख लाग्छ होला है, सधैँभरि आफ्नो श्रीमानको स्याहार गरी?
दुःख लाग्छ त, यो हालात भएछु नि सरकार। अब खाना बोक्नु खाना मन लाग्दैन, निर लाग्दैन, रातमा निर लाग्दैन।
श्रीमानलाई हेरौँ, श्रीमानको अवस्था यस्तो छ है, छोराछोरीले हेरौँ त्यस्तै छ।
त्यस्तै छ। छोराको धेरो, छोराले एउटाले घरबार भयो, जन्जालले घेरो, त्यस्तै छ आजकलको जमाना। एउटाले लौ मेरो के छ र भन्ने, नाजुक छ, सानो छ, नाजुक छ।
पतला छ, नाजुक त्यस्तो छैन, अपाङ्ग होइन।
बचपनैमा सिरुङ लागेको हो, बचपनै जन्मिँदै। अन्त त्यसैले गरेको गर्न त ज्वरो हाँडा हाँडा लुगा लत्ता जोडेकै थियो, खाना पनि भएकै थियो। अहिले झन् यस्तो भयो, त्यहाँबाट यस्तो हुँदाखेरि आयो र भर्खर गएको 2 महिना भयो थुके गएको, इन्डिया लागेको। अन्त यस्तो भयो र आएर यही यता त्यता गर्दै गरेर घर बनाऊ, अहिले ऋण लागेको छ।
कति छ तपाईँको ऋण अहिले?
हजुर?
ऋण कति छ तिर्नलाई?
अहिले
लगभग लाख रुपियाँ छ हजुर।
1 लाख जति ऋण छ अझै?
छ।
मुख नढाक्नु आमा, मुख नढाक्नु त।
1 लाख रुपियाँमा 1 लाख रुपियाँ छ हेर्नुहोस्।
अनि आमा है, अब जस्तै श्रीमानको उपचारको लागि हामी चाहिँ केही एउटा सहयोगको अपिल गरिदिन्छौँ होइन, अब कसैले सहयोग जुटेछ भने तपाईँले श्रीमानलाई उपचार गर्न पठाउनुहुन्छ फेरि?
पठाउने।
सहयोग जुटे त जाने।
अरू कोही मान्छे आएर तपाईँलाई हेर्ने, सहयोग गर्ने गर्छन् गर्दैन यहाँ?
गरे हेर्नुहोस्, यही गाउँको केटा उठे।
त्यो एउटा गाउँको केटाले गरेको हुन्।
यही घरमै गएको छ हेर्नुहोस्,
यही घरमा गइतो।
के सहयोग गर्नुभएको थियो उहाँले?
पैसा सहयोग गर्नुभएको थियो। एक फेरा 9000 लिएर त्यही घर यस्तो भएमा आएर ऊ त्यहीँ पाटी गाउँको मगर केटा हुन्, छिमेकी, अन्त आएर फोटो खिचेर लगे।
हाम्रो फोटो खिचे, घरको फोटो खिचे, त्यही जल्नको अर्कान दिन आएर त्यहाँबाट गएर केही हाम्रो आफ्नो मान्छे छन् बाहिर देशमा, केही उ होला जिठामा आएपछि जानकारी दिन्छु भनेर गए। नातेदार छोरा हुन्। त्यहाँ त आइछ र 9000 रुपियाँ, एक फेर 9000 रुपियाँ लिएर दिए आफ्नै हातले। अस्ति फेरि आफै आइछन्, कोही आफ्नै आफन्ती मान्छेलाई लिएर आएर हुँ रहेछ, अलिकति छ, म फेरि दिन्छु भनेर 5000 रुपियाँ लिएर जिते अस्ति।
तपाईँलाई त होइन, अब यति धेरै दुःख लुकाएर बस्नु भएको रहेछ, यति धेरै दुःख भएर पनि तपाईँले सहेर बस्नु भएको छ है आमा?
होइन नि हजुर, मैले भनेको थिएँ, तम्बास गएर
मुख ढाक्नु, नढाक्नु आमा।
एफएममा दियो। तम्बास गएर त्यहाँ त मलाई कोही सहयोग मिल्ला। त्यहीँ गएर लेखेर दिने मान्छे भइनन्।
हामी त्यही भएर तपाईँलाई हामी यहीँ तपाईँ घरमै खोज्दै आएको बुवा है।
हजुर।
अनि जस्तै अब मम्मी होइन, जस्तै म यति धेरै दुःख पाएँ, तैँले मलाई सधैँभरि ख्याल गरिरहेछस् भन्दा कहिलेकाहीँ श्रीमानले के भन्नुहुन्छ तपाईँलाई? कहिलेकाहीँ दुःख कुरा गर्नुहुन्छ होला नि, मैले तँलाई सुख दिन पाइनँ भन्नुहुन्छ होला नि है?
होला के अरे, मनमा त त्यही होला के अरे, मैले भन्छु। अब ढाँट्ने केन हजुर, यस्तो बरु यस्तो जातिबिति दुःख यो पाप हातले देख्न भन्दा बरु दुःख लुके हुँदो भन्दै गाली गर्छु। मुखको त टाँठो छन्, मुखले त भन्छन् दुईजनाको झगडा पनि हुन्छ, त्यही कल गर्छन्। न त के सम्मान चाहिएछ र यस्तो गरेर बाँच्न भन्दा बरु मर्नै जा ठिक छ भन्छु हजुर।
तपाईँले कहिलेकाहीँ हुन्छ नि अब जातिबिति भएर एक किसिमले अब होइन, बहुत अब हुन्छ नि मनमा पिर परेर भन्नुहुन्छ होला।
पिर परेर, जातिबिति पिर परेर।
नमस्कार, मेरो नाम चाहिँ विष्णु विश्वकर्मा। मेरो घर चाहिँ मालिका गाउँपालिका 2 डर्लिङ, यो गाउँदेखि चाहिँ पल्लो साइडमा पर्छ। अब यो बुवाको चाहिँ पहिलेदेखि नै, आजभन्दा 2-3 वर्ष अगाडिदेखि नै यो दर्दनाक स्थिति थियो होइन। अब छोराहरू पनि उहाँहरूको उस्तै हुनुहुन्छ। अनि यो स्थिति भइसकेपछि मैले पहिलेदेखि देखेको, अनि तपाईँको जस्तो यो मिडिया नपाएर, भनौँ न एउटा खालको सहयोग गर्ने एउटा मिडिया नपाइसकेपछि चाहिँ यो यही हालतमा हुनुहुन्थ्यो। मैले चाहिँ तपाईँहरूलाई बोलाएर चाहिँ केही हदसम्म सहयोग हुन्छ कि, उहाँलाई केही राहत मिल्छ कि भन्ने हिसाबले चाहिँ यहाँसम्म तपाईँहरूलाई आग्रह गरेँ। र सम्पूर्ण जति पनि नेपाली दाजुभाइ दिदीबहिनी देश स्वदेश विदेशमा जहाँ पनि रहनुभएको छ, उहाँहरूलाई सहयोग गरेर चाहिँ तपाईँहरूले देखिहाल्नुभयो उहाँको स्थिति कुन स्थिति छ, अहिले कस्तो अवस्थामा हुनुहुन्छ भन्ने कुरा। यो अवस्थालाई देखेर आत्मैदेखि चाहिँ सहयोग गरिदिनु हुनको लागि हार्दिक अपिल गर्दछु।
जीटीभी, हरपल तपाईंको हृदयमा।